केही तिमी सहयोग गर भनेर भनेको कारणले गर्दाखेरि निकासको निमित्त मात्रै हामी यहाँनिर आएका छौँ। कुनै हाम्रो यसपछि चाहिँ मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राजदूत बन्ने कुनै आकांक्षा छैन। त्यो भएको हुनाले हाम्रो नियतमाथि कुनै शङ्का नगरिदिनुहोस् भन्ने कुरा आजको पार्टीहरूलाई मेरो आग्रह। अब संविधानको बुझाइको कुरा आयो, अब असंवैधानिक भनेर भन्नुहुन्छ होला, अदालतभित्र छ, अदालतले बोल्ला। संविधान लेख्ने पनि त फेरि अग्निजीहरू नै हो, राधेश्याम दाइ यही हुनुहुन्छ। त्यसमा पटक पटक चाहिँ सुझाव दिनेमा या एउटा अडान लिएर बस्नुभएकोमा सामान्य पूर्व प्रधान न्यायाधीशजी हुनुहुन्छ। अब त्यो लेखनको पनि एउटा रमाइलो कुरा गरौँ। उहाँहरूले भन्नुभयो असंवैधानिक किन रे भनेर भन्दाखेरि त्यो चाहिँ नि सरकारी पदमा बस्नको निमित्त न्यायाधीशलाई बन्देज लगाएको भनेर भन्नुभयो। म सरकारी पद हो कि होइन त्यो मात्रै यसो हेरेँ, मैले संविधान पल्टाएर हेरेँ, नपढिकन चाहिँ गएको होइन होला। त्यो दिन म राति 1 घन्टा पढ्ने मौका पाएको थिएँ, अरू बेलामा त पढेँ, त्यो दफा चाहिँ नि धारा चाहिँ त्यो बेला पढेँ। मैले देखेँ मलाई भोट खसाल्ने अधिकारबाट संविधानबाट उहाँहरूले वञ्चित गर्नु भएन। भोट खसाल्ने अधिकार दिएपछि मैले जसलाई भोट खसाल्छु उसको ठाउँमा गएर उभिएर म भोट माग्ने अधिकार, एउटा स्वतन्त्र होस् या कुनै पार्टी समातेर होस्, म उम्मेदवार बन्ने मेरो अधिकार छ कि छैन? मसँग अधिकार छ। म अधिकार छ भने मसँग जित्ने अधिकार छ कि छैन? जित्ने यो देशमा अहिले आएको सङ्कटमा केही तिमी सहयोग गर भनेर भनेको कारणले गर्दाखेरि निकासको निमित्त मात्रै हामी यहाँनिर आएका छौँ।